पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको विरुद्धमा भएको यस जुलुस एवं कोणसभामा उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल क्रान्तिकारी विद्यार्थी संघ केन्द्रीय समितिको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। पहिलाको एमाले सरकार र माओवादी सरकार हुनु अगाडि यो चुनावमा उनीहरूले जनताको आय बढाउने विषयमा धेरै चर्का चर्का भाषणहरू दिए। घोषणापत्रमा प्रत्येक नागरिकको आय प्रति व्यक्ति आम्दानीलाई दोब्बर बनाउने कुराहरू पनि गरे। हामीले सुन्यौँ, बुद्धिजीवी साथीहरूले सुने भने एउटा कुरा उनले के स्पष्ट पारेनन् भन्दाखेरि मूल्य वृद्धिसँगको सम्बन्ध र आम्दानीसँगको सम्बन्धलाई उनले प्रचार गरेनन्। हामीले एउटा हिजो मात्रै एउटा समाचार हामीले एउटा फेसबुकमा देखेका थियौँ। के लेखिएको थियो भन्दाखेरि एकजना सरकारी कर्मचारी जसको महिनाको तलब 150 रुपियाँ थियो र हाल जब पेट्रोलियम पदार्थको मूल्य वृद्धि आकाशियो, अहिलेको समयमा उसको एक महिनाको तलब 41,000 छ। उनले के भने, मेरो 150 रुपियाँ महिनाको तलब हुँदाखेरि मलाई एक तोला सुन आउँथ्यो, अहिले मेरो महिनाको 41,000 तलब छ तर मलाई एक तोला सुन पनि आउँदैन। सरकार मेरो मूल्य, मेरो तलब बढेको हो कि घटेको हो मलाई बुझाइदिनुहोस् न भने। अर्थशास्त्रीका विद्यार्थीहरूले यसलाई स्पष्ट रूपमा भनेका छन्, कुनै पनि विद्यार्थीको, कुनै पनि मानिसको पर क्यापिटा इन्कम प्रति व्यक्ति आय बढाउँदैमा उसको जीवनस्तर उकासिन्छ भन्ने पनि होइन। जब उसले बिहान चिया खाने बेलादेखि सुत्ने घरसम्मको मूल्य बढ्छ, जब उसले कुनै एउटा ठोस वस्तुलाई किन्नको निम्ति केही समय अगाडि एक सङ्ख्याबाट किन्न सक्छ र पछि त्यही बराबरको सामग्री किन्न सक्दैन भने हामी यसलाई उसको तलब बढ्दैमा खुसी हुनुपर्ने अवस्था छैन। अर्थशास्त्रको भाषामा हामीले यसलाई ऊ व्यक्तिको क्रय शक्ति घटेको भनेर हामी भन्छौँ। सरकारले कुनै पनि व्यक्तिको यो तलब बढाउनुमा उनले प्रत्येक व्यक्तिको हाम्रो नेपालको पैसाको मूल्य घटाइएको छ, यसलाई अर्थशास्त्रिक भाषामा मुद्रास्फीति भनेर भन्छौँ। जब नेपाल राष्ट्र ब्याङ्कले धेरै नोटहरू निकासी गर्छन् र सामग्रीहरूको उत्पादन कम गर्दछ, त्यो बेला पैसाको मूल्य घट्दछ। यो सरकारलाई हामी माग गर्दछौँ, पैसाको उत्पादन नेपाल राष्ट्र ब्याङ्कले नोटको निकासी बढी गर्दैमा प्रत्येक व्यक्तिको आम्दानी बढ्नेवाला छैन, प्रत्येक व्यक्तिको जीवनस्तरमाथि उकासिन्छ भन्नेमा हामी विश्वास गर्दैनौँ। यस कारणले गर्दाखेरि प्रत्येक व्यक्तिको मूल्य जुन मूल्य वृद्धि भएको छ, मूल्य वृद्धिलाई घटाउन हामीले माग गर्नुपर्दछ। पछि फेरि अर्को हामीले पनि देख्यौँ, एकजना साथीले फेसबुकमा जिडिपीको विषयमा एउटा स्ट्याटस राख्नु भएको रहेछ। नेपाल सरकारले जिडिपी बढाउँछौँ, कम्युनिस्ट भरिएको गठित सरकारले जिडिपी बढाउँछौँ भन्दाखेरि साथी निकै गडगडाट, निकै खुसी भएका थिए। उनले के भने, अब जिडिपी बढ्ने भयो, नेपालको विकास अगाडि बढ्ने भयो, नेपाली जनतामा समृद्धि अगाडि आउने भयो, नेपाली जनता सुखी हुने भयो भनेर भने। तर पछि अहिलेको समयमा मूल्यवृद्धि आकाशिँदाखेरि त्यही साथीले के लेखे भन्दाखेरि सरकार जिडिपी भनेको त प्रत्येक व्यक्तिको पर क्यापिटा इन्कम बढ्ने, आय स्रोत बढ्ने होइन रहेछ। जिडिपी भनेको त जीबाट ग्यास, डीबाट डिजेल, पीबाट पेट्रोल बढ्ने रहेछ भनेर उनले लेखे। यस कारणले गर्दाखेरि अहिले सामान्य विद्यार्थीले पनि केपी ओली सरकारलाई, केपी ओलीका जोक्सहरूलाई अझ त्योभन्दा राम्रो जोक्सहरू उत्पादन गरेको हामीले देख्यौँ। नेपाल आयल निगमले अहिलेको पाँचौँ पटकको केपी ओली सरकारको पाँचौँ पटकको यो मूल्यवृद्धि गर्ने बेला नेपाल आयल निगमले उसको विज्ञप्ति प्रकाशन गर्यो। विज्ञप्तिमा के लेखिएको थियो भन्दाखेरि मूल्य समायोजन, मूल्य वृद्धि गरेर मूल्य समायोजन गर्दाखेरि अझ पनि हामीलाई घाटा 18 करोड घाटा हुन्छ, 18 करोड 62 लाख घाटा हुन्छ भनेको छ। यदि मूल्य समायोजन गरेन भने 55 करोड 17 लाख घाटा हुन्छ भनेको छ। यसलाई ठोकुवाका साथ के भन्न सकिन्छ भन्दा नेपाल आयल निगममा भएको यस सामान्य व्यापारलाई पनि व्यवस्थापन गर्न नसक्ने पिएचडी होल्डरहरूको काम के हो? नेपाल आयल निगमभित्र भएका कर्मचारीहरूले गरेका भ्रष्टाचारहरू, अनियमितताहरू यसलाई छानबिन गर्नुपर्दछ। नेपाल आयल निगमभित्रका कर्मचारीहरूको सम्पत्तिमाथि छानबिन गर्नुपर्दछ र जुन भ्रष्टाचार भएको छ भ्रष्टाचारीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्दछ भन्ने हामी माग गर्दछौँ। त्यही विज्ञप्तिमा नेपाल आयल निगमले अर्को के एउटा कुरा उल्लेख गरेको छ भन्दाखेरि नेपाल र भारतको सिमाना खुल्ला छ।
नेपाल र भारतको सिमाना खुल्ला छ, नेपालमा पेट्रोलियम पदार्थको मूल्य भारतको भन्दा सस्तो छ भनेर पनि लेखिएको छ। र उनले के पनि भने भन्दाखेरि नेपालको पेट्रोलियम पदार्थहरू सस्तो भएको कारणले गर्दाखेरि र खुल्ला सिमाना भएको कारणले गर्दाखेरि नेपालको आयल निगमका डिपोहरू र नेपाली नागरिकहरूलाई पेट्रोलियम पदार्थ वितरणमा हामीलाई असहज भयो। उनले के भने हामीलाई असहज भयो भनेर भने, तर त्यसको समाधान उनले केही पनि बोलेनन्। नेपाल मजदुर किसान पार्टीले पहिलेदेखि नै भनिरहेको छ, नेपाल र भारतको सिमाना नियमित गरिनु पर्दछ। नियमित गर्दाखेरि नेपालका सामानहरू, नेपालको उत्पादनहरू लगायत नेपालको पेट्रोलियम पदार्थहरू वितरण गर्नमा सहज हुनेछ र नेपालको कालाबजारीहरूलाई नियन्त्रण गर्न सजिलो हुन्छ भनेर हामी त्यो भन्न सक्छौँ। साथसाथै अहिले पछिल्लो समयमा एमाले र माओवादी सरकारमा गए, उनीहरूले घोषणापत्रमा हामी कम्युनिस्ट सरकार भनेर भने, अहिले नेपाल कम्युनिस्ट पार्टी भनेर कथित नाम राखिएका छन्। हामी सामान्य कम्युनिस्ट क्रान्तिकारी विद्यार्थी साथीहरूलाई के थाहा छ भन्दाखेरि यदि कोही व्यक्ति कम्युनिस्ट छ भने त्यो व्यक्तिले शिक्षालाई निजीकरण गर्दैन। कुनै व्यक्ति कम्युनिस्ट छ, कुनै सरकार कम्युनिस्ट छ भने उनले उत्पादनका साधनहरू निजीकरण गर्दैन। कुनै कम्युनिस्ट सरकार छ भने उनले स्वास्थ्य उपचारहरू निःशुल्क गर्दछ, त्यसलाई निजीकरण गर्ने गर्दैन। कुनै कम्युनिस्ट सरकार छ भने त्यो सरकारले नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई विदेशमा बेच्दैनन्। यदि कम्युनिस्ट सरकार हो भने नेपालका दिदीबहिनीहरूलाई विदेशका वेश्याहरूले बेच्दैनन्। नेपाललाई धनी बनाउन विदेशबाट ऋण लिएर नेपाली दाजुभाइहरूलाई बन्दकीमा राखेर ऋण लिने काम गर्दैनन्। यो सरकार कम्युनिस्ट सरकार होइन भन्ने प्रमाण यसैबाट पनि हुन्छ। यस कारणले गर्दाखेरि अहिले एमालेलाई हामीले मात्र दोष दिएका होइनौँ। एमालेसँग मिसिन गएको जुन माओवादी सरकार छ, माओवादी पार्टी छ, त्यो पार्टीको विषयमा हामीले पहिले नै स्पष्ट रूपमा भनिसकेका छौँ। हामीले ट्रोजन हर्सको विषयमा व्याख्या गरेका थियौँ। ट्रोजन हर्स भनेको काठले बनाएको नक्कली घोडा हो भनेर हामी बुझ्छौँ र त्यसभित्र आफ्नो शत्रु सेनाहरूभित्र लुकेर बसेका हुन्छन्। हामीले त्यो कथित त्यो घोडालाई नेपालको सिमानाभित्र पसाएका छौँ। माओवादी कथित ट्रोजन हर्स हो र त्यसभित्र भएका सेनाहरूले नेपालको सेनालाई ध्वस्त बनाउने काम गरेको छ, नेपालको सुरक्षा निकायलाई ध्वस्त बनाउने काम गरेको छ। हामीले एउटा कुरा पनि भनेका थियौँ, सेना समायोजनको विषयमा सेनाको क्षमता हेरिकन उसलाई समायोजन दर त्यसमा भित्र प्रवेश गराउन लगाइनु पर्दछ भन्दाखेरि यसमा उनीहरूले राजनैतिक हिसाबमा काम गरे। भारतीय विस्तारवादको गोटीको रूपमा भारतीय सेनाहरू कथित हाम्रा नेपाली सेनाभित्र पसेका ती भारतका कर्मचारीहरू पसेका छन्, तिनीहरूको विरुद्धमा हामीले पहिलेदेखि नै विरोध गरिआएका छौँ। यसकारणले नेपाल कम्युनिस्ट पार्टी भनिएको सरकार आफै पनि कम्युनिस्ट सरकार हो भनेर हामी भन्न सक्दैनौँ। अर्को एउटा भनेका छौँ, अहिले नेपालमा नयाँ विश्वविद्यालयहरू दर्ता भएका छन्, नयाँ विश्वविद्यालयहरू सिफारिस भएका छन्। हामीले खोप विश्वविद्यालय दर्ताको निम्ति संसदमा पेश गर्दाखेरि संसदमा पेश पनि भयो, तर नेपाल सरकारले सस्तोमा शिक्षा दिइने, जनतासँग प्रत्यक्ष रूपमा नेपालको श्रमसँग जोडिएको शिक्षा दिन चाहन्छौँ भनेर नेपाल मजदुर किसान पार्टी र नेपालका जनताले भन्दाखेरि त्यसलाई दर्ता गर्न अगाडि बढेनन्। यस कारणले गर्दाखेरि यो सरकारलाई हामीले कम्युनिस्ट सरकार भन्न सक्दैनौँ। र अन्तिममा हामीले यो सरकारले गरेको पेट्रोलियम पदार्थको मूल्यवृद्धिले नेपाली जनताले खाने प्रत्येक चामल, नेपाली जनताले चढ्ने गाडीहरू, नेपाली जनताले लगाउने कपडाहरू, माल सामानहरूको सबै महँगी हुनेछ। नेपाली जनतालाई अझ ऋण तिर्न नसक्ने ढाड सेक्ने काम गरेको छ। नेपाल सरकारले यसलाई तत्काल फिर्ता गर्नुपर्दछ। हामी यो साङ्केतिक रूपमा पहिलो कार्यक्रम हामी आज गर्दैछौँ र यदि नेपाल सरकारले फिर्ता लिँदैन भने यो कार्यक्रमलाई आज हामी अझ सशक्त रूपमा अगाडि बढाउने कुरा पनि नेपाल सरकारलाई भन्दै म आफ्नो कुरा यहाँ टुङ्ग्याउँछु। धन्यवाद।